Experience the world-class education in the world's most livable country, Australia. Start a new life with us. Visit Grace International.
भतिजहरू नमस्ते, सलाम वालेकुम। अलिअलि दारी पालेको पुटुस्स बुढी हालेको। म यति बिग्रेको र खत्तम मान्छे हो कि साला कालले पनि मलाई समयमा उठाउँदैन होला। चाहेको भए म राम्रो मान्छे बन्थेँ, जानी जानी बिग्रेको हो। मलाई थाहा छ राम्रो मान्छे धेरै बाँच्दैन। अनि नेपालमा मान्छे बाँचुन्जेल कहिले पनि राम्रो हुँदैन। मरिसकेपछि सबैले भन्छन् बिचरा राम्रो मान्छे थियो। भूत भएर तर्साउन आउँछ भन्ने डरले मुखले ठिक्क पार्छन्। अनि फेरि भूत नेपालमा जहिले पनि 12 बजे आउँछ। हुन त अरू देशमा 1 बजे तर्साउन पर्ने भएर नेपालको टाइम 12 बजे होला। फेरि मान्छेहरूलाई टाइमको मतलबै छैन, 1 बजे बोलाए 3 बजे आउँछन्, मर्नु। अनि नेपालमा आउने भूतहरूमध्ये सबभन्दा बढी चाहिँ इन्डियाबाट तर्साउन आउँछन् जस्तो लाग्छ मलाई, खुल्ला बोर्डर छ। अनि यहाँको भूत नेपाली भूत अस्ट्रेलिया गयो भने पिआर लिएर उतै बस्दिन्छन्। बल्ल बल्ल भिसा लाएर गएको हुन्छ, को फर्केर आओस्। अब भ्याकेसनमा आयो भने त्यस्ताले नै हो 3-4 जना केटीहरू डिपेन्डेन्टमा उडाइदिने। अब भूत भएपछि भगवान पनि हुन्छन्। अमेरिकी भगवान नेपाल आएर प्रचार प्रसार गरेर आधा देश खान थालिसके। हाम्रो देउताहरूलाई चाहिँ बालै छैन। उनीहरू भन्दै हुन्छन् हामीलाई लाग्छ प्यारो नेपाली धरती आकाश। पहिला पहिला मन्दिर जाँदाखेरि 2 घुँडा टेकेर पूजा गर्नेहरू आजकल घरमै घुँडा टेक्छन्। बच्चामा निधारभरि सिन्दुर लाउनेहरूलाई अहिले एलर्जी हुन्छ। मन्दिरमा जाँदाखेरि पैसा चाहिने दिन दुखी गरिब असहायहरू मन्दिर बाहिर कचौरा लिएर बसिरहेका हुन्छन्। पैसा चाहिँ मूर्तिमा चढ्छ। पैसा चढाइसकेपछि हे भगवान् कसरी हुन्छ धनी बनाइदेऊ। भगवान् बोल्ने भएको भए भन्थे ला तेरो पैसा तैँ राख, सेभिङ आजैबाट सुरु गर। आजकल मान्छेहरूको सम्पत्तिको विवरण र ब्याङ्क र अख्तियारमा हुँदैन, तर फेसबुकको वालमा हुन्छ। हगेदेखि पादेसम्मको पोस्ट, कहाँ कति सम्पत्ति छ सारालाई थाहा दिन्छन्। घरको गेट पनि खुल्लै हुन्छ। अनि डर चाहिँ साला वाइफाईको पासवर्ड चोर्ला भनेर लाग्छ। हप्तामा एकचोटि कट्टु चेन्ज होस् नहोस् वाइफाईको पासवर्ड स्योर। अनि बेरोजगारीको लेभल यति हाई छ, कसैले अब नेपाली कामदार चाइना लान्छ भनेर भन्यो भने धान रोप्दा रोप्दै छोडेर भाषा पढ्न जान्छन्। 10-15 हजार रुपियाँ खर्च गरेर सेक्युरिटी गार्ड राख्नै पर्दैन। ढोकामा वाइफाईको डिभाइस हुन्डाएर फ्री वाइफाई छोड्दै पुग्छ। 1000-1500मा 4-5 जना सेक्युरिटी गार्ड। जहाँ गयो नि जानु आन्टी, हामी दिनभरि पब्जी हानेर बस्छौँ। मैले घरमा त्यही गरेको छु। छिमेकी अङ्कलले चाहिँ हाम्रो घरमा चाहिँ मेन पावरको अफिस खुल्यो भन्ठानेर छोरालाई साउदी उडाउनु पर्यो भन्दै थियो। छोरोको काम चाहिँ दिनभरि टिकटक बनाएर हैरान, आफ्नो टाइम आएगा आएगा भनेर बाटोमा टिकटक बनाउँदै हिँड्दा साउदी उड्नु अगाडि टिप्परले उडाइदिएछ। नेपालीहरूलाई मानसिक रोगभन्दा पनि शारीरिक रोगभन्दा पनि मानसिक रोग धेरै छ। आँखा फरफराएपछि दशा लाग्छ, जिब्रो टोकेपछि आइफोन पाइन्छ भन्ने जमाना अझै पनि मासु खान पाइन्छ अरे। सोच बदलाउन, सानो सोचमा हुन्छ। अनि त्यो बाटोमा चप्पल पल्ट्यो भने सुल्टाउनु पर्छ, मान्छे पल्ट्यो सेल्फी। घरमा बसेर दुनियाँको कुरा काट्दाखेरि वाह वाह वाह, बिचरा बिरालोले बाटो काट्दाखेरि चाहिँ थु थु थु। काग करायो भने दशा लाग्छ अरे। त्यही बेलामा हो मैले प्रधानमन्त्री चेन्ज भएको समाचार सुनेको। त्यसैले होला देश अहिलेसम्म विकास नभएको। कुन दिन कागलाई समातेर लगेर जेल हाल्न बेर लाउँदैन। खोइ फ्रिडम अफ स्पिच। हात चिलायो भने पैसा आउँछ अरे, होला त नि भनेर दिनभरि हात चिलाएर बसेँ, लास्टमा घाउ भएर उल्टो पैसा गयो। यदि महाकसम साँच्चीकै हात चिलाउँदाखेरि पैसा आउने भएको भए मान्छेहरूले भन्थे पख न पख, तँसँग लिएको ऋण म 2-4 दिनमा तिर्छु, हात चिलाउँदैछ। ल ठिक छ, 2-4 दिनमा दिनस् भने तेरो ढाड चिलाउँछ नि फेरि। नेपाल यस्तो देश हो जहाँ आफ्नो भविष्य देखाउनको लागि अरूकोमा गएर पैसा तिरेर हेर्दिन्न भन्छन्। फेरि अर्काको भविष्य हेर्नेको वर्तमान नै अँध्यारोमा हुन्छ। यहाँ टाउको दुख्यो भने अझै पनि मान्छे फुक्न जान्छन्। बिपी हाई भएर लड्यो भनेदेखि गाउँतिर ओ बोक्सी लायो भनेर 3-4 जना मान्छेहरू आउँछन्। मर्नु यस्तो लाग्छ नेपालीको मुखमा सुपर पावर छ। घरमा दुध उम्लियोस् परै 2 मिटरदेखि फोनमा बुढाबुढीको कुरा भइरहेछ, हजुर कति बेला आइसिन्छ, ए दुध उम्ल्यो दुध, बुढाले फोनबाटै फु गरिदिन्छ। अरू त त्यस्तै हो, अब पराग खाइरहेको बेलामा दुध उम्ल्यो भने फु गर्दा चियापत्ती नै नहालिकन चिया रेडी, त्यो पनि सुगर फ्री। अस्ति बर्ड फ्लूको हल्ला आयो, खुसी भएर बसेँ, हल्ला मात्रै रहेछ, रेटै घटेन। कुखुराबाट के के आइटम बन्छ भन्ने कुरा मैले यही बर्ड फ्लू लागेकै बेलामा थाहा पाएको। साथीभाइको पनि त्यही बेलामा फोन आउँछ, ओए बार्बिक्यू पार्टी हान्ने होइन? मैले भने यो बर्ड फ्लू लाग्यो भने त डेन्जर हुन्छ त। उसले भन्यो होइन, 100 डिग्रीको तातोमा फलाम त झन्डै झन्डै पग्लिन्छ, कुखुरोको रोग बाल छैन। यमराजले यदि पृथ्वीमा काललाई पठायो भने पनि आजकल त्यही कालसँग टिकटक बनाइन्छन्। ड्युट विथ काल। काल पनि कन्फ्युज हुन्छ, मान्छे मारेर फेमस हुन द्वन्द्वकाल होइन, बरु टिकटकै बनाउँछु। काल टिकटकमा बिजी भएर हो आजकल क्यान्सरले मान्छे लान थाले। बाटोमा सुन भेट्नुपर्छ, हामी नेपालीहरू टपक्क टिपेर गोजीमा हालेर हिँड्छन्, कसैले सुनको पाउँदैन। बम भेट्नुपर्छ, भगवान् भेटे बराबर। मन्दिर हिँड्ने मान्छे पनि बम हेर्न जान्छ, पूजासुजा गर्छ, बल्ल बल्ल दर्शन पायो हजुर, धन्य भयो हजुरको। अनि त्यो बाटोमा भेटेको बम कहिले पनि पड्किँदैन, त्योभन्दा बढी त छिमेकी अन्टी पड्किरहेको हुन्छ नि। कराएको कराई कराएको कराई। यदि एकजनाले आकाशतिर फर्केर हेऱ्यो भने एकैछिनमा 7 दिनलाई 10-15 जना आइपुग्छन् काठमाडौँमा। के भयो दाइ, के भयो? के होइन भाइ, अब मौसम बिग्रिरहेको छ, आज घाम लाग्ला कि पानी पर्ला भनेर आकाशतिर हेरिरहेको थिएँ, कागले मुखमा छेरिदियो। हामी 10 20 रुपियाँ मुठाको साग किन्न गयो भने आम्मामामा कस्तो बढेको, 15मा आउँदैन, नघटाइ त छोड्दै छोड्दैनौँ। यदि कसैलाई चाहिँ बार्गेनिङ गर्न सिक्नु छ भनेदेखि म भट्टामा आउनु, म सिकाइदिन्छु। अस्ति साथीलाई बाइक किन्नु थियो, म गएँ बाइक किन्ने ठाउँमा, त्यो बाइकको पसलमा भएको भाइले भन्यो 3 लाख चाहन्छन्। मैले भने एकैचोटि आधी पैसा बढाउने, 1,50,000मा आउँदैन। कुनै कुनै बेलामा त यस्तो लाग्छ सम्मान पाइन्छ, गलताएर निकालिदिन्छन् पसलबाट। अनि कुरा भइरहेको थियो, आउँदैन दाइ रे, मैले तिम्रो साउलाई बोलाउ, साउसँग कुरा गर्छु भनेको साथीले चिमोटेपछि बल्ल म होसमा आएँ। त्यही साथी दुबईमा गएर नाइकीको स्टोरमा बार्गेनिङ गर्दै थियो, यतिमा आउने भए लान्छु नत्र लान्न, देउताको बोली हो। OMG I'm shocked. All right ladies and gentlemen, that's much for today. Thank you so much.